यतिखेर बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे हुनुहुन्छ। पाण्डेजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। यतिखेर म पालिका बहसमा छु।
हस्, धन्यवाद छ यहाँलाई।
नयाँ आर्थिक वर्षको लागि के कस्ता कार्यक्रमहरू योजनाहरू बनाउनु भएको छ?
नयाँ आर्थिक वर्षमा हामीले भौतिक पूर्वाधारतर्फ 51% लगानी र मानवीय संसाधनको विकासमा शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक दायित्वभित्र 49% को बजेट हुने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। र बुटवल उपमहानगरपालिकाले विशेष गरी शिक्षाको क्षेत्रलाई बढी महत्त्व दिने र स्वास्थ्य र विभिन्न रोजगार र सामाजिक दायित्वका कार्यक्रमहरूलाई समावेश गरेर र भौतिक पूर्वाधारका कामलाई सँगसँगै लगेर हामीले विकासको कामलाई अगाडि बढाएका छौँ।
अब ती कार्यक्रमहरू प्राप्त रूपमा कार्यान्वयन हुन्छन् कि हुँदैनन्, त्यसको आधारहरू के के छन्? किनभने कार्यक्रम ल्याउनु राम्रो कुरा हो, तर कार्यान्वयन गर्नु झन् जटिल कुरा छ नि त, फेरि गाह्रो छ नि।
हामीले सामान्य रूपमा हामीले गर्न सक्ने गरी कार्यक्रमहरू ल्याएका छौँ। त्यस कारणले गत वर्ष पनि हाम्रो त्यही रूपमै कार्यक्रम अगाडि बढेको छ र केही प्रदेश र सङ्घबाट आउने कार्यक्रमहरू आफ्नो मातहतमा चलिरहेका छन् भने हामीले स्थानीय सरकारले गर्ने कार्यक्रमहरू हाम्रो तहगत रूपमा लागेका छौँ र सङ्घ र प्रदेशबाट आउने कार्यक्रमलाई पनि सहजीकरण गरेर अगाडि सँगसँगै हिँडेका छौँ।
अब गत आर्थिक वर्षमा तपाईँले सम्पन्न गरेका महत्त्वपूर्ण कार्यक्रमहरू के के हुन् त? ठ्याक्कै 1, 2, 3।
हामीलाई यी महत्त्वपूर्ण कार्यक्रम भन्दा पनि हामी शिक्षाको क्षेत्रमा सबैभन्दा बढी लगानी हो। हामी आउँदा केही नाम चलेका विद्यालयहरूको त राम्रो स्थिति थियो, तर आधारभूत विद्यालयहरूदेखि लिएर केही विद्यालयहरूको उत्तिकै चाहिँ राम्रो अवस्था थिएन। हामीले धेरै आधारभूत विद्यालयहरूलाई सुधार गर्नेमा लाग्यौँ। त्यहाँ स्थानीय बालबालिकाहरूलाई पर्याप्त मात्रामा विद्यालय आउने वातावरण निर्माण गऱ्यौँ र हामीले सरकारी विद्यालयहरूका तहमा सबै विद्यालयहरूलाई यथेष्ट बजेट दिने प्रयास गऱ्यौँ र अहिले सरकारी विद्यालयमा देशभरिमै नमुना विद्यालयका रूपमा केही विद्यालयहरू स्थापित भएका छन् भने निजी क्षेत्रको पनि उत्तिकै हामी कहाँ प्रतिस्पर्धा चलेको छ। क्याम्पसहरूमा पनि अहिले भर्खरै दुईटा क्याम्पसले क्युए प्राप्त गरेका छन्। लुम्बिनी वाणिज्य क्याम्पसले तेस्रो पटक क्युए प्राप्त गरेको छ र अब लुम्बिनी वाणिज्य क्याम्पस विश्वविद्यालयको तहमा जाने गरी अगाडि बढेको छ। यसरी शिक्षाको क्षेत्रमा बुटवलले फड्को मारिरहेको छ। हामीसँग 70 वर्ष पुरानो रहेको बिटिआई र हामीसँग रहेको महिला तथा बालबालिकाको आम्दा हस्टेलमा पनि शिक्षाको क्षेत्रलाई हामीले जोडेर अगाडि बढाएका छौँ। यस कारणले बुटवलको प्रमुख दायित्व र क्षेत्र भनेको शिक्षाको मार्फत हामी अगाडि बढ्न चाहन्छौँ र स्वास्थ्यको क्षेत्रमा पनि अहिले हामी कहाँ प्रादेशिक हस्पिटल, आम्दा अस्पताल र निजी अस्पतालहरू गरेर स्वास्थ्यको क्षेत्रमा अत्यन्त ठुलो मात्रामा बुटवलमा मानिसहरूको उपस्थित रहेको छ। झन्डै 8-10 हजार मानिस दैनिक रूपमा बाहिरबाट आउनुहुन्छ स्वास्थ्य उपचारका लागि। त्यस कारणले शिक्षा र स्वास्थ्यको जुन खालको अहिले अवस्था छ त्यसले बुटवलको बजार चलायमान भएको छ, व्यापारको क्षेत्रमा होस् अथवा उद्योगको क्षेत्रमा होस्। त्यस कारणले बजारीकरणका कुराहरू, सहरलाई स्थापित गर्ने कुराहरूमा अहिले शिक्षा र स्वास्थ्यको ठुलो महत्त्व छ र बुटवल उपमहानगरपालिका यिनै कार्यक्रमलाई अगाडि बढाएको छ र हामी कहाँ सुकुम्बासी र अवस्थितको पनि ठुलो सङ्ख्या छ।
होइन, समस्या छ होइन पाण्डेजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि, सरकारी विद्यालयको कुरा गर्दाखेरि बुटवल उपमहानगरपालिकाभित्रका धेरै विद्यालय उत्कृष्ट देखिएका छन् होइन, त्यो राम्रो कुरा हो, क्वालिटीको शिक्षा छ। मेरो त एउटा अभियान छ, देशभरि म गएको छु, क्वालिटीको शिक्षा चाहियो भनेर म एउटा बहसमै छु। शिक्षामा अब सुधार, स्वास्थ्यमा निःशुल्कता, अब मान्छेहरूले उपचार गर्दाखेरि पैसा नतिर्ने। अब बुटवल उपमहानगरपालिकाका छ नि बिरामीहरूले पैसा तिर्नुपर्छ अस्पतालमा उपचार गर्दा।
अहिले हामीले ब्लडमा निःशुल्कता गरेका छौँ र ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा गएर बाबाआमासँग नगर प्रमुख कार्यक्रम राखेर घर दैलोमा स्वास्थ्य सेवा पुर्याउने कार्यक्रम राखेका छौँ। हामीले 79 वार्डमा सहरी स्वास्थ्य केन्द्रहरू राखेर हामीले चाहिँ सेवाहरू दिइराखेका छौँ, निःशुल्क सेवाहरू। त्यस कारणले जसले बुटवलको स्वास्थ्य केन्द्रहरूबाट निःशुल्क सेवा लिन चाहनुहुन्छ उहाँहरूको लागि हामीले पर्याप्त मात्रामा सेवा दिइराखेका छौँ। अब जो आफूलाई अलिक बढी चाहिएर निजी क्षेत्रमा जान चाहनुहुन्छ उहाँको फरक कुरा रह्यो। त्यस कारणले हामीले सहरी स्वास्थ्य केन्द्र मार्फत बुटवलमा स्वास्थ्यका बारेमा र विभिन्न स्वास्थ्य शिविरहरू राख्ने र विभिन्न घर दैलो कार्यक्रम राख्ने गरेर स्वास्थ्यका बारेमा हामीले पर्याप्त मात्रामा सेवा दिइरहेका छौँ।
अब शिक्षाको कुरा गर्दा तपाईँले अहिले छोरी पढाउने सम्बन्धी नौलो कार्यक्रम सुरु गर्नुभएको छ होइन, छोरी पढाऔँ समाज बनाऔँ, के हो यो कार्यक्रम?
स्टन्टबाजी हो?
यो स्टन्टबाजी होइन। हामीसँग बिटिआई 70 वर्ष पुरानो प्राविधिक शिक्षालय रहेको छ र त्यहाँबाट उत्पादित विद्यार्थीहरूले अहिले बुटोलका अटो भिलेजदेखि लिएर धेरै व्यवसाय केन्द्रमा त्यहीँकै विद्यार्थीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। आज डिग्री पढेर प्राविधिक शिक्षा पढेर आएको कसैले पनि एउटा कुनै इन्जिनियरिङ खोल्ने अथवा प्राविधिक शिक्षा खोल्ने अथवा व्यवसाय खोल्ने गर्नुभएको छैन। कहाँकोले खोल्नु भएको छ भन्दा बिटिआईको उत्पादनले खोल्नु भएको छ। नेपालका हरेक हाइड्रो पावरमा हेर्नुहुन्छ भने बिटिआईकै प्रोडक्टहरू हुनुहुन्छ। त्यस कारणले त्यहाँ हामीले देशभरिका जोसुकै छोरीहरू आए पनि वर्षको 40 जना छोरीहरू निःशुल्क पढाउने गरी हामीले सुरु गरेको यो स्ट्यान्डबाजी होइन। यो बुटोल उपमहानगरपालिकाले छोरी पढाउ कार्यक्रमलाई दायित्व लिएर गरेको। यसमा हाम्रो प्रमुख चाहिँ बुटोल उपमहानगरपालिकाको भएसम्म हामीले यहाँको लागि प्राथमिकता दिन्छौँ र नभए बाहिरको भए पनि हामीले 40 जना छोरी वर्षको निःशुल्क 2 वर्षे प्राविधिक शिक्षा हामीले चाहिँ निःशुल्क पढाउँछौँ। र स्ट्यान्डका लागि भने कि छोरीहरूको आत्मनिर्भरताका लागि र समाजको रूपान्तरणका लागि यो कार्यक्रम गरेको हो।
होइन, कार्यक्रम सञ्चालनको लागि स्रोत र पूर्वाधारको व्यवस्थापन कसरी गर्नुभयो त?
हामीले विभिन्न कुराहरूमा मैले अघि भने शीर्षक छुट्याएका छौँ। यहाँ फजुल खर्चमा धेरै खर्चहरू गरिन्छ, तर समाजमा दायित्वभित्र खर्च गर्न पर्ने कुरामा हामी चाहिँ पछाडि हटेका हुन्छौँ। त्यसैले हामीले अरू फजुल खर्चहरू, गोष्ठी, कार्यक्रम, विभिन्न बाहिर चाहिँ यो जाने भ्रमणहरू सबैलाई रोकेर हामीले चाहिँ यी यस्ता कार्यक्रमलाई हामीले प्राथमिकता दिएका छौँ। त्यस कारणले छोरी पढाउ कार्यक्रम हाम्रो एउटा सपना हो र समाजमा छोरीहरूका लागि पढ्नका लागि एउटा सुनिश्चितता गर्नका लागि यो कार्यक्रम राखिएको हो। र यी बाहेक अरू पनि महिलाहरूको सशक्तिकरणका लागि र शिक्षामा लगानी गर्नका लागि अरू धेरै यस्ता कार्यक्रमहरू राखेका छौँ।
अब तपाईँको छ नि बुटोल उपमहानगरपालिकामा मलाई के बताउनुहोस् भन्दाखेरि पाठ्यक्रमको कुरा गर्दाखेरि, शिक्षण शैलीको कुरा गर्दाखेरि कस्तो शैली तपाईँहरूले प्रयोग गर्नुभएको छ त्यहाँ?
अहिले पाठ्यक्रम र शिक्षण शैलीमा हामीले हाम्रो बुटोलको पाठ्यक्रमहरू परिमार्जित गर्ने क्रममा छौँ र अब सबैसँग हामीले यसको समन्वय गरिरहेका छौँ। अब लर्निङ बोर्डहरू, डिस्प्लेहरू पनि अब हामीले केही सञ्चालनमा ल्याएका छौँ। र हामी कहाँ सबैभन्दा पहिला के भने शिक्षामा सबैभन्दा बढी हरेक शैक्षिक संस्था स्वतन्त्र रूपमा राजनीतिक हस्तक्षेप नगर्ने, नगरपालिकाले हस्तक्षेप नगर्ने आफ्नो चाहिँ मातहतबाट चाहिँ विद्यालयहरू चलाउनका लागि प्रेरित गर्ने उद्देश्यले हामीले त्यो खालको एउटा हौसला विद्यालयलाई दिएका छौँ। र विद्यालय केही पर्दाखेरि बुटोल उपमहानगरपालिका अभिभावकको रूपमा उपस्थिति हुने र उहाँहरूलाई चाहिँ त्यसको हामीले अभिभावक भएको चाहिँ दायित्व बोध गराउने गरी हामीले काम गरेका छौँ। र सबै विद्यालयले आफ्नो आफ्नो तहमा सङ्घर्ष गर्नुभएको छ, त्यही हिसाबले विद्यालयहरू अगाडि बढेका छन्।
अब बुटोलमा छ नि काठमाडौँको कालीमाटीको तरकारी बजारभन्दा ठुलो कृषि व्यवसाय केन्द्र खोल्नु भएको थियो, कहाँ पुग्यो त्यो काम?
अब यो एउटा डिपिआर पुरानो भएर त्यसलाई डिपिआर गर्नुपर्ने स्थिति छ। अरू यसको काम धेरै टुङ्गिएको छ र देशकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र बुटोल 15 सेमलारमा बन्ने चरणमा हामी छौँ। मलाई लाग्दछ अब 5-6 महिनाभित्रमा त्यो कामको शुभारम्भ हुन्छ र त्यो भयो भने नारायणघाटदेखि पश्चिमसम्म देशको सबै क्षेत्रको कृषि क्षेत्रलाई समेट्न सक्ने गरी हाम्रो चाहिँ कृषि व्यवसाय केन्द्र बन्दछ भन्ने कुरामा हामी विश्वस्त छौँ। झन्डै 8 अरबको लगानीमा यो कार्यक्रम अगाडि बढ्ने चरणमा छ।
अनि यो मोतीपुर औद्योगिक क्षेत्रको काम चाहिँ कहिले सकिन्छ?
अहिले मोतीपुर औद्योगिक क्षेत्रमा एउटा ख ब्लकमा 258 बिघा जग्गाको झन्डै झन्डै टुङ्गो लागेको छ। त्यसमा 5-10 बिघा जग्गा अब केही टुङ्गिन बाँकी छ। यो भयो भने बुटोलमा मोतीपुर औद्योगिक क्षेत्र सुरु हुन्छ र त्यति जग्गाको मात्रै टुङ्गो लाग्यो भने 200-300 उद्योगहरूका लागि त्यो जग्गा पर्याप्त हुन्छ। र यदि यो जग्गाको टुङ्गो अब 1-2 महिनाभित्र लगाउने गरी हामी अगाडि बढेका छौँ। यति भएपछि हामीले यो वर्षसम्म मोतीपुर औद्योगिक क्षेत्रको कामलाई अगाडि बढाउन सक्दछौँ।
अब तपाईँले सुकुम्बासीलाई लाल पूर्जा उपलब्ध गराउने विषयमा मुख्य विषय बनाउनु भएको थियो, कहिले लाल पूर्जा पाए त? कतिले पाए, कहिले पाउँछन्, अब पाउन बाँकी कति छन्?
अहिले हामीले त्यो जेठ र असार महिनामा गरेर झन्डै 11,000 घरधुरी जग्गा नापजाँच गरेका छौँ। आधा जति जग्गा नापजाँच भएको छ र केहीको सूचना प्रकाशित भएको छ र भदौबाट हामीले जग्गा पूर्जा वितरण गर्न सुरु गर्नेछौँ। हुन त असार महिनामा पनि हामीले केही मात्रामा पूर्जा वितरण गरेका थियौँ। अब भदौबाट क्रमागत रूपमा पूर्जा वितरण काम सक्दै जाने, पूर्जा वितरण गर्दै जाने, सूचना प्रकाशित गर्दै जाने गरेर हामीले अब 11,000 घरधुरी नापजाँच भइसकेको छ र अरू नापजाँचको काम पनि यो बर्खामा पानी पर्न छोडेपछि नापजाँचहरू हुनेछ र हामीले यो वर्ष नापजाँचको काम पनि सक्ने, र पूर्जा वितरणको काम यो 2 वर्षभित्र सक्ने गरी प्रयास गरिरहेका छौँ।
होइन, बुटोलको मुख्य बजार लामो समयदेखि बाटोको अवस्थाको कारणले समस्यामा छ, सडकहरू पिच भएको छैन, अहिलेको अवस्था के छ?
अब त्यो कुरामा धेरै परिमार्जन भएको छ। अहिले सडकहरू राम्रो गरी बनिरहेका छन्। सडक पेटीहरूमा टायर लाउने कामहरू भएको छ। मुख्य सडक बिचमा चाहिँ हरियालीको कामहरू भएको छ। सिसी क्यामेरा जोड्ने, ट्राफिक लाइट जोड्ने, हाइमास्ट लाइट जोड्ने लगायतका महत्त्वपूर्ण कामहरू भइरहेका छन्। बुटोल उपमहानगरपालिकाले आफूले गर्ने काम हामीले गरेका छौँ भने सडक विभागले गर्ने काम त्यो काम पनि अगाडि बढेको छ। त्यस कारणले अब 3-4 महिनाभित्र बुटोलको सडकको समस्या, मुख्य सडकको समस्या टुङ्गिन्छ र चाहिँ बुटोलमा देशभरिकै सुन्दर सडक बन्दछ।
होइन, बुटोलमा देशभरिकै सुन्दर सडक बन्ला, तर समस्या कहाँनिर छ भन्दा दाउनेको सडक अझै बनेको छैन, नारायणघाट बुटोल खण्डको सडक अझै पिच भएको छैन, त्यहाँ त समस्या होला नि त फेरि।
अब दाउन्नेको सडक हेर्ने काम सङ्घीय सरकारको काम हो। हामीले बुटोलको आफ्नो पालिकाभित्रको कुरा गर्ने हो। त्यसका लागि हामी डेलिगेसन गएर कुरा त राखेको, तर यो सङ्घीय सरकारले गर्ने कुरा सङ्घीय सरकार उहाँहरूले नै गर्नुहुन्छ। हामी स्थानीय सरकारले आफ्नो पालिकाभित्रको कुराहरू, त्यहाँको मुद्दाहरू उठाउँछ, त्यस कारणले यी कुरा हामीले उठाइरहेका छौँ।
अनि पिउनु पानी सबैले पिउनु पाए, शुद्ध पिउनु पानी?
अब हाम्रो झुम्सा परियोजनामा दुईटा पुल गत साल भत्किएका कारणले त्यो पानी आउन सकेको छैन। यो वर्ष हामीले त्यो पुलको काम टुङ्ग्याउँछौँ र यो वर्षबाट झुम्साको पानी आउने काम सुरु हुन्छ। यति भएपछि बुटोलमा पानी 20-25 वर्षलाई पर्याप्त मात्रामा हुन्छ।
Thank you so much Khilraj Pandeyji, समय दिनुभयो पालिका बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you sir.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।